तपाईँलाई मिस हुन्छ त्यो एउटा प्यासन, एउटा इन्ट्रेस्ट होइन, त्यो एकचोटि चाहिँ त्यो दिमागमा लागिसकेपछि अब भूत भनौँ न, एकदमै बिर्सन गाह्रो हुँदो रहेछ। म पनि फिल्म मेकिङ ब्याकग्राउन्डको मान्छे हो होइन। सबभन्दा पहिला कसैले चाहिँ मलाई तँलाई त हिरो जस्तो मान्छे हिरो बनाइन्छु भनेर चाहिँ त्यो भूत सवार गराइदिएको होइन। अहिलेसम्म पनि म चाहिँ त्यसमा नै छु कि अब मलाई चाहिँ यो छोड्नै सक्दिनँ क्या, यो क्यामेरा, रेडियो, साउन्ड, भिडियो होइन, छोड्नै सकिँदैन। अनि के छ तपाईँको अनुभव, कसरी चाहिँ मनलाई चाहिँ कतिको मुटुमाथि ढुङ्गा राखेर के छ?
ढुङ्गा। मिस चाहिँ एकदमै हुन्छ। अब त्यो हुन्छ नि, अनि क्यामेरा, त्यो लाइट, स्टुडियो, न्युज पढेको, अनि यहाँ पनि म न्युजहरू हेर्छु क्या। अनि न्युजहरू हेर्दा रेडियोमा पनि न्युज सुन्दाखेरि चाहिँ अनि त्यसपछि मैले आफैले कमेन्ट गरेर हुन्छु क्या, यसले चाहिँ यसरी बोल्यो। अनि अब त्यो हामीलाई जो सिकाएको हुन्थ्यो नि, घाँटीबाट बोल्ने, मुखबाट बोल्ने, नाकबाट बोल्ने, अनि यसले चाहिँ थ्रोट युज गरिरहेछ है बोल्नलाई भन्ने त्यो हुँदो रहेछ क्या। अनि त्यसपछि ला यसले त प्रम्प्टरमा हेर्न बिर्सेछ क्या हो, अलिकति मिस्टेक गरेछ कि क्या हो, त्यो मैले कमेन्ट गरेर हुन्छु क्या घरमा पनि बसेर न्युज हेरिरहँदाखेरि। अनि मिस चाहिँ एकदमै हुन्छ, अझैसम्म नै हुन्छ। अनि यहाँ पनि अब कसैले, मैले हजुरलाई कन्ट्याक्ट गर्नुको रिजन पनि त्यही थियो क्या, मिस हुन्छ नि त। अनि फेरि मलाई आँट आइरहेको छैन कि म गएर बोल्न सक्दिनँ होला, कति वर्ष भइसक्यो टाढा भएको, बोल्न सक्दिनँ होला भन्ने पनि छ।
हो।
अनि फेरि अर्को चाहिँ होइन, जानै पर्छ, एकचोटि चाहिँ गर्नै पर्छ भन्ने त्यो एउटा त्यो हुटहुटी चाहिँ नमर्दो रहेछ क्या।